हेलो साथीहरू, welcome छ मेरो न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई। आज चाहिँ सोमबार हो, म नुहाएर रेडी भइसकेँ। अनि 4 दिनपछि स्कुल लाग्दैछ। अब स्कुल जानुभन्दा अगाडि म के के गर्छु भनेर हजुरलाई देखाउँछु। फर्स्टमा मैले गाग्रीमा पानी भरेँ, त्यसपछि मैले पूजाको भाँडाहरू पनि मिचेँ। मिचेर मैले चाहिँ कलशमा पानी पनि भरेँ। पानी कलश भरिसकेपछि मैले कलश राख्ने ठाउँमा राखेँ र फुल टिप्न गएँ साथीहरू। कस्तो राम्रो फुलहरू थियो, मैले फुलहरू धेरै फुल टिपेँ। त्यसपछि फुल टिपेँ, जौ तिल हालेर फुल राखेर फुल कलशलाई सजाएँ। अब पालामा मैले तेल हाल्छु साथीहरू। त्यसपछि मैले बत्ती बाल्छु। बत्ती बालेर फर्स्टमा गणेश भगवान्लाई पूजा गरेँ, त्यसपछि शिव पार्वतीलाई पूजा गरेँ अनि ढोगेँ साथीहरू। अब चाहिँ पूजा गरिसकेपछि यस्तो भएको थियो। अनि मैले बाबुलाई टिका लगाइदिएँ, मम्मीले पनि मलाई लगाइदिनु भयो अनि मम्मीको आशीर्वाद लिएँ, पछि आफूले पनि लाउनु भयो। अब चाहिँ म किचनतिर लागेँ साथीहरू। मैले चिया पकाएँ, त्यसपछि तरकारी बनाउनलाई मैले तरकारी काटेँ र मैले बाबुको लागि आलु फ्राई गरिदिएँ। त्यो चाहिँ फ्रेन्च फ्राई मैले बाबुलाई टिफिनमा लग्न सजिलो हुन्छ भनेर मैले बनाइदिएँ। फ्रेन्च फ्राई पाकिसक्यो साथीहरू। अब यो फ्रेन्च फ्राई पाकेको तेलमा चाहिँ मैले जिरा, धनियाँ, लसुन, खुर्सानीहरू खुराएर मैले तरकारी पकाउनलाई रेडी बनाएँ साथीहरू। तरकारी पनि पकाएँ मैले। अर्कोमा दाल पाक्दै थियो, नुन, बेसार अनि अम्चो सबै हालेर मैले छोडिदिएँ। यो चाहिँ चाउमिन हो साथी। यो चाहिँ मैले नास्ता लग्ने भनेर मैले रेडी गर्दैछु। प्याज, खुर्सानी हालेर अब मैले पकाउन लागेको छु साथीहरू। हाली पनि सकेँ। अब यसलाई हल्का पाक्न छोडिदिएँ मैले अनि चलाएँ पनि। अनि अब मैले गोपी हालेँ। गोपी हालेर नुन, बेसार हालेर मैले छोडिदिएँ है त साथीहरू। चाउमिन राखेँ, यसमा हल्का भिनेगर राखेँ, त्यसपछि सस पनि राखेँ साथीहरू। नुन बेसार मैले पहिल्यै राखिसकेको थिएँ, सो मैले त्यो देखाइनँ र मैले मजाले मिक्स गरेँ साथी। फाइनली चाउमिन पाकिसक्यो, मैले घरमै पकाएको चाउमिन। अनि अर्को ग्यासमा तरकारी पनि पाकिसक्यो साथी। अघि छोडेको तरकारी पाक्यो, फाइनली रेडी भयो। बाबुको टिफिन बक्स पनि रेडी भयो साथी। मेरो लागि अर्को भाँडामा चाउमिन पनि रेडी भइसकेको छ फाइनली। अब हामी स्कुल जानको लागि आमा छोरा रेडी भयो साथीहरू। आजको लागि मेरो मिनी भ्लग यति नै साथीहरू। बाई बाई। हामी पनि गयौँ स्कुल।